हाम्रो परराष्ट्र सल्लाहकारले यहाँ जानकारी गराइ नै सक्नु भएको छ। अब त्यसै विषयमा म सरकारको तर्फबाट यो विषय यहाँ अगाडि राख्दछु। देशभित्र पर्याप्त रोजगारीका अवसरहरू उपलब्ध नभइरहेको वर्तमान स्थितिमा वैदेशिक रोजगारी नेपालका युवा जनशक्तिको वैकल्पिक रोजगार र आय आर्जनको एक मुख्य माध्यम बनेको हामी सबैलाई विदितै छ। तर यस सेवामा सेवाग्राहीको पहुँच नभएको, पर्याप्त सूचनाको अभाव, ठगी र अनियमितताको बिगबिगी व्याप्त देखिने गरेको अवस्था विद्यमान छ। मुलुकभित्रको वैदेशिक रोजगार सम्बन्धी व्यवस्थापकीय कमजोरीको कारण विदेशमा समेत नेपाली कामदारहरूले समस्या भोग्नु परेको छ। यस क्षेत्रमा भएका सुधारका प्रयासहरू यसको आकारको दृष्टिले निकै नै कमजोर बनेको मैले महसुस गरेको छु। यसै कुरालाई मध्यनजर गरी मैले वर्तमान सरकार गठन भएदेखि नै वैदेशिक रोजगारीमा जाने नेपालीहरूका समस्या समाधान गर्ने कार्यलाई प्रमुख प्राथमिकतामा राखी काम गर्दै आइरहेको छु। यसका लागि मैले परराष्ट्र मन्त्रालय, श्रम र गृह मन्त्रालयलाई पनि आवश्यक निर्देशन गरिरहेको कुरा समेत यहाँहरूलाई जानकारी नै छ। वर्तमान सरकार बनेपछि वैदेशिक रोजगारमा जाने नेपालीले पाएको दुःख पीडा सम्बन्धमा मेरो टेबुलमा आएका हजारौं गुनासा र म पछिल्लो समय युएई भ्रमणमा जाँदा देखिएको त्यहाँको यथार्थ पश्चात उच्च कार्यकारी तहबाट नै यस सम्बन्धमा केही गर्नुपर्ने मलाई भित्रैबाट महसुस भयो। यसै सन्दर्भमा हाल नेपालबाट वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्यामा वृद्धि भएसँगै यसमा जोखिम पनि सँगसँगै बढिरहेको सन्दर्भमा नेपाल सरकारले वैदेशिक रोजगार म्यादी जीवन बीमा सम्बन्धमा गरेका केही नयाँ र महत्त्वपूर्ण व्यवस्थाका सम्बन्धमा जानकारी गराउन यहाँहरूलाई आजको यो पत्रकार भेटघाट कार्यक्रममा निमन्त्रणा गरिएको कुरा अवगत गराउँदछु। अब म सो सम्बन्धमा भएका ठोस निर्णयहरू जानकारी गराउन चाहन्छु। 1. वैदेशिक रोजगारमा गएका नेपाली कामदारको बीमा सुविधामा विस्तार गरी कामदारको स्वास्थ्य बीमातर्फ साबिकको सुरक्षा तथा सुविधालाई विस्तार गरी जीवन बीमा, आयको नोक्सानी लगायतका सुविधाहरूका अतिरिक्त मृगौला फेल, क्यान्सर जस्ता विभिन्न 15 प्रकारका घातक रोग बापत थप 5 लाख बीमाङ्क बराबरको बीमा हुने नयाँ व्यवस्था गरिएको छ। यो व्यवस्थापछि कामदारले सम्बन्धित बीमा कम्पनीबाट 20 लाखसम्म बीमा रकम पाउन सक्नेछन्। यो व्यवस्था मिति 73 फाल्गुन 1 गतेबाट लागू हुनेछ। 2. यसैगरी वैदेशिक रोजगारमा जाने कामदारहरूले जम्मा गरेको कल्याणकारी कोषलाई कामदारको हितमा अधिकतम रूपमा प्रयोग हुने व्यवस्था गर्ने सम्बन्धमा मैले व्यवस्थापिका संसदमा वैदेशिक रोजगारमा रहँदा मृत्यु भएका मृतकका परिवारलाई साबिकमा दिँदै आएको क्षतिपूर्ति रकम रु 3 लाखमा रु 4 लाख थपेर रु 7 लाख पुर्याउने घोषणा गरे अनुसार वैदेशिक रोजगार नियमावली 2064 संशोधनको प्रक्रियामा रहेको छ। यस संशोधनबाट वैदेशिक रोजगारको क्रममा दुर्घटनामा परी उपचार गर्न वा जीवन गुमाउने नेपाली कामदारलाई दिइने आर्थिक सहायताका साबिक रु 3 लाखमा 4 लाख वृद्धि गरी रु 7 लाख पुर्याइनेछ र यसरी थप हुँदा कामदारले पाउने रकम रु 27 लाखसम्म पुग्नेछ। रोजगारीको लागि भारत जाने नेपाली नागरिकहरूको सङ्ख्या लाखौँ छ। अहिलेसम्म भारतमा जाने नागरिकलाई वैदेशिक रोजगारको परिभाषाभित्र नराखिएको र बीमा लगायतबाट रक्षावरण व्यवस्था समेत नभएको अवस्था हुँदा यो गर्न जरुरी भएको ठानी रोजगारीका लागि भारत जाने सबै बालिग नागरिकहरूको मात्रै भन्नेछु, बालिग नागरिकहरूको बीमा हुने व्यवस्थाका लागि गृह, परराष्ट्र र श्रम मन्त्रालयका प्रतिनिधि सम्मिलित एक अध्ययन कार्यदल बनाउने कुरा जानकारी गराउँदछु। उक्त कार्यदलले 2 महिनाभित्र अध्ययन गरी कार्यविधि सहितको प्रतिवेदन पेश गरे पश्चात यस सम्बन्धमा छिटै आवश्यक निर्णय लिइनेछ। 4. 3 महिनाको लागि वैदेशिक रोजगार म्यादी जीवन बीमाको मोहलत अवधिको ग्रेस पिरियड नवीकरण हुने नयाँ व्यवस्था गरिएको जानकारी गराउँदछु। यो व्यवस्थाले बीमा नवीकरण नहुँदै वैदेशिक रोजगारीमा रहेका कुनै नागरिकको मृत्यु भएमा वा अङ्गभङ्ग वा बिरामी भई बीमा दाबी गर्न योग्य क्षति पुगेमा बीमाको स्वतः नवीकरण भएको मानी रक्षावरण गरिनेछ। यो व्यवस्था आजकै मितिदेखि लागू हुने समेत जानकारी गराउँदछु। 5. आगामी 3 महिनाभित्र घातक रोगको बीमा समेत समावेश गरी वैदेशिक रोजगारीमा रहेका सम्पूर्ण नागरिकहरूको अनिवार्य बीमा नवीकरण गर्ने व्यवस्था मिलाइएको छ। 6. वैदेशिक रोजगारमा जाने नेपाली कामदारको बीमा अवधिलाई 2073 साल फाल्गुन 1 गतेदेखि नै लागू हुने गरी करार अवधिभन्दा थप 1 वर्ष मिलाइएको छ। यो व्यवस्थाले बीमाबाट नागरिकहरूलाई मध्यपूर्वका कतिपय देशहरूलाई 3 र मलेसियालाई 4 वर्षसम्म रक्षावरण गर्नेछ। 7. मेडिकल फेल भएर फर्किएका नागरिकहरूलाई दाबी गर्ने हद म्याद नराखी पीडितलाई सहजै क्षतिपूर्ति दिलाउन साबिकको व्यवस्थामा सुधार गर्नुपर्ने आवश्यकता महसुस गरी कामदारको मेडिकल गर्ने स्वास्थ्य संस्थाबाट धरौटी लिई सो रकमबाट 45 दिनभित्र सरकारी निकाय मार्फत नै क्षतिपूर्ति भुक्तान गर्ने व्यवस्था मिलाउन श्रम तथा रोजगार मन्त्रालयलाई निर्देशन दिएको छु। 8. विशेष अवस्थाका जेल सजाय भोगिरहेका, बिरामी भएको कारण कमाउन नसक्ने अवस्थामा रहेका नागरिकहरूको बीमा नवीकरण शुल्क सरकारले बेहोर्ने नयाँ व्यवस्था मिलाइएको छ। यो व्यवस्था आजको मितिले 3 महिनासम्म मात्र कायम रहनेछ। 9. दक्षिण कोरियाबाट शव ल्याउन दिने राहत रकमको विद्यमान व्यवस्थामा परिमार्जन गर्न श्रम तथा रोजगार मन्त्रालयलाई निर्देशन दिइएको छ। 10. वैदेशिक रोजगारमा जाने कामदारहरूको कल्याणकारी कोषमा मुलुक र आम्दानी समेतलाई दृष्टिगत गरी योगदान पूर्ण सहभागिता गराउन श्रम तथा रोजगार मन्त्रालयलाई निर्देशन दिइएको छ। 11. बीमा कम्पनीहरूले बीमकको परिवारको समेत चालु फोन नम्बर राख्ने र म्याद गुज्रनु अगावै नवीकरण गर्न सूचित गर्ने व्यवस्था अनिवार्य गर्ने व्यवस्था मिलाउन बीमा समितिलाई निर्देशित गरिएको छ। साथै बीमा प्रदायक संस्थाहरूले बीमकलाई कम्तीमा 30 दिनभित्र कम्तीमा 3 पटकसम्म मौखिक जानकारी दिई बीमा नवीकरण गर्न सूचित नगरेको अवस्थाबाट बीमा फेल भएमा र बीमकले क्षतिपूर्ति तथा राहत पाउनबाट वञ्चित भएमा सम्बन्धित बीमा कम्पनी नै जवाबदेही हुने व्यवस्था मिलाउन समेत बीमा समितिलाई निर्देशन भइसकेको जानकारी गराउन चाहन्छु। 12. वैदेशिक रोजगारका क्षेत्रमा भएका व्यवस्थाहरूका बारे नियमित रूपमा सञ्चार माध्यमहरूद्वारा प्रभावकारी प्रचार प्रसार गर्ने व्यवस्था मिलाउन श्रम तथा रोजगार मन्त्रालय, बीमा समिति तथा वैदेशिक रोजगार प्रवर्धन बोर्डलाई निर्देशन भइसकेको छ। मलेसिया सहित खाडी मुलुकमा नेपाली कामदार लैजाने विदेशी कम्पनी स्वयंले नै बेहोर्ने गरी रु 20 लाख बराबरको 24 घन्टे बीमा व्यवस्था गर्न तत् मुलुकसँग कूटनैतिक पहल गरिने बेहोरा पनि जानकारी गराउन चाहन्छु। अन्त्यमा वैदेशिक रोजगारमा जाने कामदार र उनीहरूको परिवारका लागि आज घोषणा गरिएका वैदेशिक रोजगार म्यादी जीवन बीमाका सम्बन्धमा कामदार र उनीहरूका परिवार समक्ष यथार्थ जानकारी पुर्याई सहयोग गरिदिनु हुन सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई विशेष अनुरोध गर्दछु। धन्यवाद। यसमा पत्रकार साथीहरूको केही प्रश्न भए, किनभने यो वैदेशिक रोजगारको मुद्दा निकै नै संवेदनशील मुद्दा भएको कुरा हामी सबैलाई महसुस नै छ। भर्खरै हाम्रो परराष्ट्र मन्त्रालयबाट परराष्ट्र मन्त्रीजी पनि धेरै देशमा जानुभएको छ र यसमा के सुधार हुन सक्छ भन्ने बारेमा नियमित रूपमा अध्ययन अनुगमन र हामी छलफल गरिरहेका छौँ। त्यसै गरी श्रम मन्त्रालयको तर्फबाट पनि यो क्षेत्रमा कसरी सुधार गर्न सकिन्छ भनेर प्रयत्न भइरहेकै छ। तपाईँहरूले देखिराख्नु भएको छ, मैले यो दोस्रो पटक प्रधानमन्त्रीको पदभार ग्रहण गरेपछि असाध्यै बढी महत्त्वको साथ ध्यान दिएको एउटा क्षेत्र चाहिँ वैदेशिक रोजगारको क्षेत्र र यसमा के सुधार गर्न सकिन्छ भन्ने क्षेत्र नै हो। भर्खरै म युएईमा गएर चाहिँ हेर्दा पनि यो क्षेत्रका समस्याहरू के छन् भन्ने कुरा बुझ्न अझ बढी मद्दत पुग्यो। त्यही हिसाबले अहिले सरकारको तर्फबाट यो बिमा सम्बन्धी जे व्यवस्था अहिले भर्खरै घोषणा गरिएको छ, यसले विदेशमा बसेका नेपालीहरूलाई एउटा ठुलो राहत, उनीहरूको सुरक्षाको निम्ति व्यवस्था हुनेछ भन्ने विश्वास हामीले लिएको छ। र मैले के महसुस गरेँ भने, र सायद तपाईँहरूले पनि सञ्चार क्षेत्रले पनि यो महसुस गरेको होला, कतिपय देशमा गएका नेपालीहरूले दुःख पाउनुको कारण विदेश होइन, नेपालकै चाहिँ हाम्रो ब्युरोक्रेसी, हाम्रो अध्यागमन विभाग चाहिँ को कमजोरी र यहाँका मेनपावर कम्पनीहरूका कतिपय कमी कमजोरीहरू चाहिँ बढी जिम्मेवार भएको देखियो। अझ ठोस रूपमा युएईकै कुरा गर्दा त त्यहाँको त धेरै राम्रो व्यवस्था गरेको, त्यहाँको सरकारले अझै पनि नेपालीहरूको लागि के गर्नुपर्छ तयार भएको, तर हाम्रोतिरबाट नै कमजोरी हुने गरेको भन्ने सुन्दा मलाई बडो नमिठो पनि लाग्यो। मैले त्यहाँका सम्बन्धित मन्त्रीहरूसँग कुरा गर्दा, त्यहाँका चाहिँ क्राउन प्रिन्सहरूसँग पनि कुरा गर्दा त्यो स्थिति र नेपालीहरूसँगै अन्तर्क्रिया गर्दा पनि त्यो स्थिति देखा पर्यो। यसमा हामीले सुधार गर्न आवश्यक छ र यो सुधार गर्नको लागि तपाईँ मिडियाकर्मी साथीहरूको पनि निकै ठुलो भूमिका हुन्छ। हामीले वैदेशिक रोजगारमा जानेहरूका समस्या समाधानको उपायहरू र कहाँ कहाँ कमजोरी भएका छन् या कहाँ कहाँ अनियमितता भएका छन् भन्ने बारेमा मिडियाको पनि जति ध्यान जानुपर्ने हो, अरू देशभित्रका यहाँ पोलिटिकल पार्टीका भएका नभएका कमजोरी देखाउन त मिडिया निकै नै सक्रिय र सक्षम भइसकेका देखिन्छ, तर विदेशमा जानेहरूको बारेमा चाहिँ त्यति धेरै अझै कभरेज नभएको देखिन्छ। र पनि मैले आज यो घोषणा चाहिँ एउटा पत्रकार भेटघाट मार्फतै गर्न ठिक होला भनेर गरेको हुँ। धन्यवाद।
अहिले सम्माननीय प्रधानमन्त्रीज्यूबाट यो बैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउनको लागि जुन घोषणा गर्नुभएको छ, यसका प्रति यो सरकार पुरै प्रतिबद्ध छ र प्रधानमन्त्रीको निर्देशन र सल्लाह अनुसार श्रम मन्त्रालय र परराष्ट्र मन्त्रालय स्वयंले पनि कसरी हाम्रो अहिले जस्तो परराष्ट्र सम्बन्धको कुरा गर्दा परराष्ट्र नीतिमा हाम्रो यो चाहिँ धेरै ठुलो सङ्ख्यामा नेपालीहरू विदेशमा काम गर्न जाने जुन श्रृङ्खला केही समय यता बढेको छ, त्यसलाई दृष्टिगत राखेर यो श्रमका लागि, कामका लागि नेपालीहरू जाने जुन देशहरू छ त्यसलाई केन्द्रित गरेर हामीले यो विदेश सम्बन्धलाई पनि एउटा नयाँ किसिमबाट अगाडि बढाएका छौँ। त्यहाँका हाम्रा नागरिकहरूको सुरक्षा, सुविधा र उनीहरूको हितलाई हामीले केन्द्रबिन्दुमा राखेका छौँ। त्यसै सिलसिलामा यो त्यहाँ गएर चाहिँ विपदमा पर्ने, त्यसपछि अपाङ्ग हुने, घाइते हुने, मृत्यु हुने सबैको लागि कसरी हामी त्यहाँबाट दिने, कम्पनीले दिने एउटा पार्ट छ, त्यसमा पनि सरकारले चाहिँ के गर्न सक्छ, के दिन सक्छ, के बढाउन सक्छ, त्यसको चाहिँ व्यवस्था यो घोषणामा गरिएको छ। सँगसँगै जस्तो म कुवेत नै गएको थिएँ, त्यहाँ चाहिँ राजा लगायत सबैसँग भेटेँ र त्यहाँ पनि हाम्रो सम्पूर्ण कुरा जस्तो प्रधानमन्त्रीले युएमा भने जस्तै त्यहाँ हामी लागिराखेका छौँ कि यो 24 घन्टा नै त्यहाँ अब काम गरेको जुन 8 घन्टा 10 घन्टा काम गर्छ त्यो बेलामा त इन्सुरेन्स भन्दाखेरि त अब बेलुका आएर बिमारी पर्छ, केही हुन्छ, मर्छ, अप्ठ्यारो पर्यो। यो कुरालाई हामीले गम्भीरताका साथ उठाएका छौँ। मलेसियामा पनि धेरै समस्या छ, यहाँ चाहिँ धेरै खाले यो चाहिँ परीक्षणको नाउँमा फी उठाउने, फेरि यहाँबाट परीक्षण गरेर चाहिँ उहाँ गइसकेपछि फेरि उहाँ चाहिँ फी माग्ने, अब त्यो सम्बन्धमा पनि यहाँ व्यवस्था गरेका छौँ। मलेसियाको चाहिँ जुन हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरू छन् उनीहरूलाई पनि सुरक्षित गर्ने, अनावश्यक रूपमा उनीहरूले दुःख नपाउने र बिचौलियाहरूले चाहिँ बेइमानी गर्ने, बदमासी गर्ने र शोषणमा पर्ने, यसलाई हटाउन पनि हामी कोसिस गरिराखेका छौँ। अब डिटेलको बारेमा अझ यहाँ कसरी वर्क गर्छ भन्ने बारेमा त हाम्रो श्रमको अरू साथीहरूले अझ तपाईँहरूलाई यसमा केही चाहिँ जिज्ञासा छ भने उहाँहरूले चाहिँ उत्तर दिनुहुन्छ। र मोटामोटी यो सरकार प्रधानमन्त्रीको लक्ष्य चाहिँ अहिले चाहिँ विदेशमा लाखौँ नेपालीहरू छ उनीहरूको सुरक्षा र हितलाई नै केन्द्रबिन्दुमा राखेर यी सबै उपायहरूको घोषणा भएको छ र मलाई लाग्छ यो विषयलाई तपाईँहरूले चाहिँ एप्रिसिएट गर्नुहुन्छ भन्ने मलाई लागेको छ।
पत्रकार साथीहरू, मलाई लाग्छ यो यहाँ अहिले घोषणा गरिएको कुरा विदेशमा रहेका सम्पूर्ण श्रमिक नेपाली दिदीबहिनी दाजुभाइहरूको हितमा छ भन्ने कुरा स्वतः प्रष्ट नै छ र घोषणा गरेका विषयको बारेमा व्याख्या गरिएको त्यो वक्तव्यमा व्याख्या पनि भएको हुनाले विषय स्वतः स्पष्ट छ। यसलाई आम जनतामा व्यवस्थित रूपले प्रचार गर्न तपाईहरुसँग अनुरोध गर्दै समग्र आर्थिक विकासको दृष्टिकोणले विदेशमा रोजगार पठाउनु उचित होइन भन्ने सरकारको प्रष्ट दृष्टिकोण म राख्न चाहन्छु। तर अहिले भर्खरै तपाईँ रातारात जादु गर्न सक्ने स्थिति छैन। गएका चाहिँ वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूको सुरक्षा गर्नु, उनीहरूलाई राहत दिलाउनु, उनीहरूको चाहिँ स्थितिलाई सहजीकरण गर्नु त तात्कालिक जिम्मेवारी हो। तपाईँले देखिराख्नु भएको छ नि, अहिले आर्थिक विकासलाई गति दिनुपर्छ भनेर सरकारले राष्ट्रिय गौरवका र ठुला आयोजना मार्फत र अन्य नयाँ आयोजना मार्फत पनि छिटोभन्दा छिटो नेपालमा मेगा हाइड्रो प्रोजेक्टहरू, फास्ट ट्र्याक रोडहरू, एयरपोर्टहरू अनि उद्योगहरू स्थापना गर्ने र अनि नेपालमा नै रोजगारीको व्यवस्था गर्ने रणनैतिक दृष्टिकोणले यो नै प्राथमिक कुरा हो। तर अहिले नै तपाईँले त्यस्तो चाहिँ जे सोच्नुभयो नि त्यो बडो चाहिँ तपाईँको अव्यवहारिक नै हुन्छ। अहिले त तपाईँ गएका लाखौँ नेपाली त विदेशमा छन्, उनीहरूले ल्याएको रेमिटेन्सबाट देश चलिराखेको छ। के तपाईँले सोच्नु भएको छ कि सरकारले चाहने बित्तिकै छुमन्तर कि बाचा हुन्छ? त्यस्तो त हुँदैन। त्यसकारण यो काम त अहिले राहत सुरक्षा त्यहाँ गएका नेपालीहरूलाई दिने सन्दर्भमा महत्त्वपूर्ण कदम हो। फेरि यही बिमाले मात्रै हुन्छ भनेर मैले भनेको होइन। तपाईँले सुरुदेखि सरकारको कुरा हेर्नुभयो भने चाहे त्यो भिसा नवीकरणको सन्दर्भमा पासपोर्ट बनाउँदा चाहिँ घटाइएको रकम तपाईँ हेर्नुहोस्, या सब ल्याउँदा या ब्लड मनीको या अरू तमाम विषयहरूमा पनि सरकारको ध्यान छ। यो त आज यो कुराको हामीले घोषणा गरे, आज बिमा सम्बन्धी कुरा घोषणा गरेको हो। यो सरकारको समग्र नीति अब बिमा घोषणा गरेपछि हुन्छ भन्ने सरकारको कुरो होइन। कारण हामी सबैले मिलेर देशको तीव्र आर्थिक विकासको वातावरण बनाउन आवश्यक छ। त्यसले मात्रै स्थायी रूपमा नेपालको यो समस्या, रोजगारीको समस्याको समाधान हुन सक्छ। म त्यो कुरा प्रश्न गर्न चाहन्छु। अर्को तपाईँले के भन्नुभयो? हजुर, अब एउटा कुरा मैले के भनेको हो भने कमजोरी चाहिँ मैले त भने नेपालकै बढिरहेछ भने मैले, तपाईँहरूलाई के लाग्यो? नेपालमै कमजोरी बढिरहेछ भन्नुको अर्थ सच्याउन हामीले नै पर्छ भनेको हो। तपाईँ यो भनाइलाई कसरी ग्रहण गर्नुहुन्छ? मैले यहाँ अहिले हाम्रो अध्यागमनमा भएको समस्याको बारेमा निकै गम्भीर रूपले, अझ अहिले चाहिँ यो तस्करीको जो नयाँ उपक्रम देखिएको छ, मैले प्रधानमन्त्री स्वयंले इनिसिएटिभ लिएर यसको जरैसम्म पुग्ने र त्यहाँ कडाइका साथ जानको लागि तयारी गरिराखेको छु। यो जानकारी पनि म तपाईँहरूलाई गराउन चाहन्छु। अर्को कुरा चाहिँ अब राजदूतको कुरा आयो होइन, यो बारेमा त परराष्ट्र मन्त्रीजीले पनि अलिकति राख्नुहोला। हामी अब आउने चाहिँ क्याबिनेटसम्म राजदूत सबै ठाउँमा पूर्ति गर्नेतिर हाम्रो छलफल भइराखेको छ। करिब करिब हामी निष्कर्षमा पुगिसकेका छौँ। एकाध दूतावास जहाँ आवश्यक छ, नेपालीहरूको बढी चाहिँ जाने काम भएको छ, त्यस्ता देशमा दूतावास खोल्ने पनि र खाडीका देशहरूमा जहाँ खाली छन् अरू सबै देशमा पनि त्यो पूर्ति गरिँदैछ।
जे गरे पनि गर भन्ने अवस्थामा चाहिँ नेपाल सरकार छैन। त्यस कारण यो कुरा स्पष्ट छ। हामीले जहाँ जहाँ गएका छौँ हाम्रा कामदारहरू तपाईँहरूको पनि आवश्यकताले नेपालीहरू त्यहाँ पुगेका हुन्, हाम्रो आवश्यकताले मात्रै होइन। त्यसकारण हाम्रा युवा कामदारहरू चाहिँ सुरक्षित हुनुपर्छ, उनीहरूको चाहिँ काम मर्यादित रूपमा ट्रिटमेन्ट हुनुपर्छ र अन्तर्राष्ट्रिय मापदण्डलाई चाहिँ त्यहाँ स्वीकार गरेर हुनुपर्छ भन्ने हिसाबले नै हामीले चाहिँ यसमा ठोस पहल गरिराखेका छौँ। चाहे मलेसिया होस् चाहे गल्फ होस्, मलेसियाको कुरामा पनि जथाभावी फी उठाइराखेको बारेमा हामीले मलेसिया सरकारसँग पनि बुझ्यौँ र एउटा चाहिँ त्यो उठाउने व्यवस्था छैन भन्ने आयो। त्यसपछि हामीले यो गृह लगायत सबैको मिटिङ बसेर चाहिँ त्यस खाले चाहिँ कारवाही अगाडि बढाउनु पनि देखिसकेका छौँ र हामी सम्बन्धित निकायलाई चाहिँ अनुरोध गर्न चाहन्छौँ कि यो अव्यवस्थित किसिमबाट, गैर कानुनी किसिमबाट चाहिँ जसले चाहिँ त्यो उठाएको छ, दुरुपयोग गरिरहेको छ, कारवाही चाहिँ अगाडि बढ्नुपर्छ। त्यसै सिलसिलामा प्रधानमन्त्रीज्यूले हाम्रो आफ्नै देशभित्रको संयन्त्र पनि व्यवस्थित हुनु पर्यो, मर्यादित हुनु पर्यो, कानुन अनुसार चल्नु पर्यो भनेर भनिराखेका कारण पनि त्यही हो। जहाँसम्म विदेश मन्त्रालयको कुरा हो, यो राजदूतहरूको बारेमा केही ढिला भएकै हो, केही आन्तरिक व्यवस्थापन र प्राविधिक कारणले ढिला भयो, तर अब धेरै ढिला हुँदैन। अब चाँडै फुल फ्लेजेड राजदूतहरू चाहिँ खाली भएका देशहरूले चाहिँ पाउँछन्। जुन जुन अरू अरू देशमा चाहिँ हाम्रो चाहिँ श्रम सम्झौता भएन भन्ने कुरा छ, श्रम सम्झौता पनि भएको ठाउँमा पनि अब अपडेटेड अहिलेको चेन्जिङ कन्टेक्स्ट अनुसार उनीहरूको चाहिँ सेवा सुविधाहरू चाहिँ व्यवस्थित हुने, सुरक्षित हुने गरेर गर्नलाई हामीले चाहिँ श्रम मन्त्रालयले, परराष्ट्रले पनि त्यहाँ एकदमै पहल कदमी गरिराखेको छ। प्रधानमन्त्रीजीको त्यही किसिमको निर्देशन छ, त्यो अनुसार हामी काम गरिराखेका छौँ।
अब यो तपाईहरू जस्तै सरकार पनि गम्भीर रूपले चिन्तित पनि छ, कार्यशैली भने जस्तो भएको छैन, चुस्त दुरुस्त छैन, हामीसँग भारी भरकम संरचना छन्, शैली छ, त्यसलाई बदल्नेतिर सरकार गम्भीर रूपले लागेको छ। तपाईहरूले के बुझ्नु पर्यो भने सरकार कदम कदममा सुधार गर्नेतिर अगाडि बढेको छ भन्ने कुरा बुझ्नु पर्यो। अहिले भर्खरै सबै तपाईहरूले भने जस्तै भइहाल्ने त हुन्थ्यो, भइहालेको छैन। एउटा कुरा अहिले उहाँले जे राख्नुभयो नि, मलेसियामा या अरू देशमा पनि उही नै भिसा एक्सटेन्सन गर्नेहरूको लागि त यसले चाहिँ कसरी समेट्छ भन्ने कुरा यहाँ अहिले भर्खरै श्रम मन्त्रालयको तर्फबाट सचिवजीले भन्नुभयो। त्यसको बिमाको त्यहाँ पनि त्यस्ताहरूको लागि पनि व्यवस्था गर्ने निर्णय छ, त्यसकारण त्यो बिमाको चाहिँ सुविधा पाउनेबाट वञ्चित हुँदैनन् भन्ने कुरा पनि म प्रश्न गर्न चाहन्छु। अर्को यो चाहिँ मलेसियामा जाने कामदारको सन्दर्भमा समितिको निर्देशन भएर पनि रोकिएन भनेर भन्नुभयो। त्यसमा के छ भने अब मलेसिया सरकारको तर्फबाट र नेपालको श्रम मन्त्रालयको तर्फबाट फेब्रुअरी कहिले 20 र 21 मा एउटा त्यसै विषयलाई लिएर महत्त्वपूर्ण बैठक हुँदैछ र त्यसमा पनि जो सुधारको आवश्यकता सुधार गरिँदैछ। आजको घोषणा जे भए पनि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई एउटा नयाँ सुरक्षा दिने र व्यवस्थापन गर्नेसँग सम्बन्धित एउटा विषय हो। यसको सकारात्मक ढङ्गले जनतालाई जानकारी गराउन फेरि अपिल गर्दै यो भेटघाट कार्यक्रम यहीँ सकिन्छ। धन्यवाद।